हाम्रो दर्शनले के भन्छ भने नि, गर्भमा बालक रहेको बेला आमाले के सोच्दछ त्यसको प्रभाव गर्भस्थ शिशुलाई पर्दछ। तपाईले मान्नु नमान्नुसँग सत्य बदलिँदैन, आजको विज्ञानले पनि भन्दछ। गर्भमा बालक भएको बेला आमाले सोचेको विचारको पनि प्रभाव पर्छ। जसरी खाएको कुराको प्रभाव पर्छ कि पर्दैन भन्नु त? आमाले गर्भमा बालक भएको बेला खान जानिन भने गर्भमा भएको बच्चा पनि नष्ट हुन्छ, हो नि, गर्भस्राव हुन्छ, गर्भ नष्ट हुन्छ। हो त्यसै गरी सोच्न जानिनन् भने बच्चाको भविष्य बर्बाद हुन्छ। किनकि तपाईले थिङ्किङ गर्दाखेरि, कुनै कुरालाई सोच्दाखेरि मस्तिष्कले के गर्छ? हार्मोन, केमिकल बनाउँछ, हो। मुखमा पानी आउँछ नि अमिलो सोच्दा, किन? थिङ्किङको कारण आयो नि, हो। त्यस्तै तपाईँको विचारले केमिकलको निर्माण गर्छ, गर्यो? मैले उदाहरण दिएको अहिले, बुझ्नुभयो कि नै? हो, त्यो केमिकलले त्यो बच्चालाई, शिशुलाई असर गर्छ, बुझ्नुभयो कि नै? आमाले गर्भमा शिशु हुँदाखेरि के सोच्छ त्यो विचारको, त्यो थिङ्किङको प्रभाव गर्भस्थ शिशुलाई पर्दछ। सोच्नुभन्दा पहिले पनि सोच्नुपर्छ गर्भमा बालक भएको।